नमस्कार साथीहरू, आजको कथा नेपालको अपराध इतिहासमा चर्चित र डरलाग्दो नाम बनेका अभिषेक राज सिंहसँग सम्बन्धित छ। उनलाई कतिपयले नेपालका कुख्यात सिरियल किलरका रूपमा पनि चिन्ने गर्छन्। यो कथा नेपाल अपराधको कथा मात्र होइन, प्रतिशोध, अन्धविश्वास, तन्त्र मन्त्र, पैसाको लोभ, राजनीतिक पहुँच र कारागारभित्र फैलिएको अपराधको अँध्यारो पक्षको कथा हो। एउटै मान्छेले यति धेरै मान्छेको हत्या कसरी गर्न सक्छ भन्ने एउटा प्रश्न चिन्ह पनि हो। अभिषेक राज सिंह मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। उनको जीवन सामान्य रूपमै सुरु भएको थियो, तर पारिवारिक घटनाले उनको मानसिक अवस्थालाई गहिरो असर पारेको बताइन्छ। विशेष गरी आफ्नो बुवाको हत्या भएको घटनापछि उनको मनमा प्रतिशोधको भावना बढ्दै गयो। यही बदलाको भावना बिस्तारै आपराधिक सोचमा परिणत भयो। आफ्नो बुवाको हत्याको घटनापछि अभिषेकको मानसिक अवस्था अस्थिर हुँदै गएको बताइन्छ। उनलाई बदला लिनुपर्छ भन्ने सोचले घेर्न थाल्यो। यही क्रममा उनी गलत सङ्गत, अन्धविश्वास र तन्त्र मन्त्रको संसारतिर आकर्षित भए। उनले भारततिर गई तान्त्रिक गुरुहरूसँग भेटघाट गरेको, काला जादु र झारफुक सम्बन्धी काम सिकेको जस्ता कुरा उल्लेख गरिएको छ। दर्शकवृन्द, हरेक कथा र घटनाबाट हामीले पाठ सिक्नुपर्छ र समाजमा सकारात्मक परिवर्तनका निम्ति तपाईँ हामीले पनि योगदान गर्नुपर्छ। यही सन्देश हामीले दिन खोजेका छौँ। यसकारण कथा अन्तिमसम्म हेर्नुहोला। यो विश्वासको हत्या, मनोवैज्ञानिक नियन्त्रण, लोभ, प्रतिशोध र अपराधको जालो फेरिँदै गएको कथा हो। कथा सुरु हुन्छ एउटा सामान्य परिवारबाट। अभिषेक राज सिंहको जीवन सुरुवातमा अरू मानिसहरू जस्तै सामान्य थियो भनिन्छ। मध्यमवर्गीय परिवार, सामान्य जीवन, सामान्य सपना। तर केही घटनाले उनको जीवनको दिशा नै बदल्न थाल्यो। विशेष गरी आफ्नो बुवाको हत्या भएको घटनाले उनको मानसिक अवस्थामाथि गहिरो असर परेको बताइन्छ। बिस्तारै उनको मनभित्र एउटा कुरा बढ्न थाल्यो, प्रतिशोध। त्यो भावना बिस्तारै रिसमा बदलियो, रिस बिस्तारै जुनुनमा बदलियो र त्यो जुनुनले उनलाई अँध्यारो बाटोतिर तान्न थाल्यो। यही समयदेखि उनको सङ्गत पनि बदलिँदै गएको बताइन्छ। उनी अन्धविश्वास, तन्त्र मन्त्र र रहस्यमय शक्तिको संसारतिर आकर्षित भए र यी कुराहरू सिक्न उनी भारतसम्म पुगे। अब हामी कुरा गर्दैछौँ उनले कसको हत्या गरे। 9 वर्षको बीचमा 6 जनाको हत्यामा संलग्नता रहेको अभियोगमा पक्राउ परेका सिरियल किलर अभिषेक राज सिंहलाई भक्तपुर जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। नेपालगञ्ज नगरपालिका 3 घरबारी टोल घर भई ललितपुरको रिलायबल कोलोनीमा बस्ने 33 वर्षका सिंहले 2069 साउन 7 गते भक्तपुरको मध्यपुर थिमी नगरपालिका 15 गट्ठाघर बस्ने बुद्ध भन्ने जगतसिंह तामाङलाई अपहरण गरी साउन 10 गते हत्या गरेको अभियोगमा सर्वस्वसहित जन्मकैदको फैसला भएको हो। सिंहले अपहरित तामाङलाई भारत उत्तर प्रदेश फौजाबाद पुर्याएर हल्दीमा ट्राइड 25 mg मिसाएर खुवाएर बेहोस बनाएर 10 mg को इस्टगन सुई 5 पटक दिई हत्या गरी सडकबाट फालेर नेपाल आएको स्वीकारेको अदालतले जनाएको छ। अदालतका न्यायाधीश लेखनाथ ढकालको एकल इजलासले गरेको फैसलामा तामाङको अपहरण गरेकोमा 15 वर्ष जेल र 1 लाख जरिवानाको फैसला सुनाएको हो। तामाङकै हत्या सम्बन्धी ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैद र तामाङको परिवारलाई 2,50,000 क्षतिपूर्ति गराउने पनि फैसला गरेको बताएको छ। सिंहले 2070 साल असोज 9 गते पनि काठमाडौँ महानगरपालिका 35 का लोमस औषधि कम्पनी स्टोर प्रबन्धक रहेको 32 वर्षीय निरजङ पाण्डेलाई धनुषा बेगडाबर 8 लालगढ स्थित पूर्व पश्चिम राजमार्ग नजिक पुर्याएर हत्या गरेका थिए। सिंहले जग्गाको कमिसन विवादमा काठमाडौँ इचगु नारायण 2 निरव भन्ने नरबहादुर गोतामेलाई 2067 साल साउन 11 गते सुर्खेतको आशीर्वाद होटलमा लगेर 5वटा डाइजिपाम र 4वटा नाइट्रोभेट अक्सिजन दिएर बेहोस बनाई हत्या गरेका थिए। उनले 2069 साल कार्तिक 13 गते काभ्रे सङ्खु पाटीचोर घर भई कोटेश्वर बस्ने सार्कीमान तामाङको पनि हत्या गरेका थिए। अभिषेककै घरमा खाना पकाउने तामाङबाट आफ्ना गोप्य जानकारी सार्वजनिक गरिदिने आशंकामा सिंहले सुन्दरा स्थित न्यू आकाश गेस्ट हाउसको 102 नम्बर कोठामा लगेर रक्सी खुवाई बेहोस बनाएर हत्या गरेका थिए। सिंहले हत्या गरेका 4 जनाको पहिचान भए पनि अन्य 2 जना भने पहिचान हुन नसकेको प्रहरीको भनाइ छ। यी थिए अभिषेकले हत्या गरेका व्यक्तिहरू। अब हामी फेरि अभिषेकको कहानीतर्फ नै फर्क्यौँ। भारतमा तन्त्र मन्त्र र अनेक विद्या सिकेर नेपाल फर्किएका व्यक्ति पहिला अभिषेक थिएनन्। अब उनी आफूलाई योग शिक्षक, साधु, झारफुक गर्ने व्यक्ति र तान्त्रिक शक्तिको जानकार भनेर चिनाउन थाले। मानिसहरू उनीकहाँ समस्या लिएर आउँथे। कसैलाई व्यापारमा घाटा थियो, कसैको परिवारमा तनाव थियो, कसैलाई रोग लागेको थियो, कसैले भाग्य खराब भएको महसुस गर्थ्यो र अभिषेकले यही कमजोरीलाई आफ्नो प्रवेशद्वार बनाएको आरोप लाग्यो। डर लागेको मानिसलाई आशा चाहिन्थ्यो।
आशा खोजिरहेको मानिसलाई चमत्कार चाहिन्थ्यो र चमत्कार खोजिरहेको मानिस सजिलै विश्वास गर्थ्यो। यही कथाबाट झन् अँध्यारो बन्दै गयो। समयसँगै उनी आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूसँग नजिकिन थाले। पैसाको लेनदेन, कमिसन, व्यक्तिगत सम्बन्ध र स्वार्थका धागाहरू एकपछि अर्को जोडिन थाले। तर त्यसपछि एउटा कुरा हुन थाल्यो, मानिसहरू हराउन थाले र केही व्यक्तिहरूको मृत्युका घटनाहरू एउटै नाम वरिपरि घुम्न थाल्यो। प्रहरी अनुसन्धान सुरु भयो, तर एउटा समस्या थियो, अभिषेक स्थिर थिएनन्। उनी कहिले नेपाल, कहिले भारत, कहिले एउटा नाम, कहिले अर्को नाम, बेला बेलामा उनी हुलिया फेरिरहन्थे। अनुसन्धानकर्ताहरूले उनको पहिचान परिवर्तन गर्ने प्रयास, फरक नामको प्रयोग र गतिविधिको ढाँचा अध्ययन गर्न थाले। केही समयसम्म कुनै स्पष्ट प्रमाण भेटिएन। उनले हत्या गरेका केसहरू झन्भन्दा झन जटिल बन्दै गए। प्रहरीको अथक प्रयासपछि विभिन्न कुराहरू स्पष्ट हुँदै पनि गयो र केसहरूले नयाँ मोड लिए। हराइरहेका व्यक्तिहरूको अन्तिम भेट, फोन सम्पर्क र बयानहरू जोडिन थाल्यो अनि एउटा डरलाग्दो समानता देखिन थाल्यो। प्राय घटनाहरूमा सम्बन्ध, विश्वास र प्रलोभन जोडिएको थियो। कतै घुमाउन लैजाने बहाना, कतै समस्या समाधान गरिदिने आश्वासन, कतै आर्थिक अवसरको प्रस्ताव, कुनै न कुनै तरिकाले मानिसहरू विश्वासको घेराभित्र तानिएका देखिए। त्यसपछि अनुसन्धान निरञ्जन पाण्डेको हत्या घटनासम्म पुग्यो। महानगरीय अपराध महाशाखाले अनुसन्धानलाई तीव्र बनायो। फाइलहरू खोलिए, बयान लिइयो, सम्बन्धहरूको नक्सा बनाइयो र अन्ततः अनुसन्धान अभिषेक राज सिंहतर्फ केन्द्रित हुन थाल्यो। प्रहरीले पक्राउ गरेपछि आरोपहरू उसले अस्वीकार गरे। मैले केही गरेको छैन उसले भनेका थिए भन्ने उल्लेख पाइन्छ। तर अनुसन्धानकर्ताहरूले एकपछि अर्को प्रमाण अगाडि राख्दै गए। सम्बन्धहरू, घटनाको समयरेखा, विवादहरू, अन्तिम भेटहरू र त्यसपछि अनुसन्धानले नयाँ दिशा समात्यो। अभिषेक पक्राउ परे। तर दर्शकवृन्द, उनले गरेका हत्याहरूलाई एक एक गरी केलाएर प्रहरीले कारागारभित्र राखे पनि त्यहाँभित्र फेरि अर्को कहानी जन्मियो। उनी पक्राउ परेपछि पनि कहानी समाप्त भएन, किनभने बाहिरका घटनाभन्दा डरलाग्दो कुरा त अब सुरु हुन बाँकी थियो। उनी नक्खु कारागारमा राखिए। सामान्यतः जेल मानिसलाई नियन्त्रणमा गर्ने ठाउँ मानिन्छ, तर केही वर्षअघि कारागारभित्र एउटा घटना भयो। 2075 साल वैशाखतिर एक कैदीको मृत्यु भयो। नाम थियो भक्तबहादुर। सुरुमा घटना सामान्य देखियो, बिरामी भयो, अस्पताल लगियो र मृत्यु भयो। तर केही कुरा मिलिरहेको थिएन। प्रश्न उठ्न थाले, कारागारभित्र कसरी यस्तो भयो? उच्च स्तरीय छानबिन समिति गठन गरियो। अनुसन्धान अगाडि बढ्दै गयो र छानबिनका क्रममा अभिषेकको नाम फेरि सतहमा आयो। बाहिर मात्र होइन, कारागारभित्र पनि प्रभाव, कारागारभित्र पनि सम्बन्ध, कारागारभित्र पनि नियन्त्रण। यो प्रश्नले समाजलाई झस्कायो, एउटै व्यक्ति कसरी यस्तो हत्यारा बन्न सक्छ? त्यसपछि उनलाई कडा सुरक्षामा राखिने गोलघरमा सारिएको उल्लेख गरियो, जहाँ विशेष निगरानीका कैदीहरू राखिन्छन्। एक सामान्य युवकबाट सुरु भएको यात्रा यहाँसम्म आइपुगिसकेको थियो। व्यक्तिगत प्रतिशोधबाट सुरु भएको भनिएको मानसिक अध्यारोपण, पछि अन्धविश्वास र त्यसपछि पैसाको लोभ र अन्ततः गम्भीर अपराधका अभियोगहरूसम्म पुगेको चित्र सार्वजनिक भयो। दर्शकवृन्द, यो कथाको सबैभन्दा डरलाग्दो पक्ष हत्या मात्र होइन। डरलाग्दो कुरा के छ भने अपराधीले हतियारभन्दा पहिले मानिसहरूको मन कब्जा गरेको आरोप थियो। डरलाई प्रयोग गरियो, विश्वासलाई प्रयोग गरियो, अन्धविश्वासलाई प्रयोग गरियो र जब मानिसहरूले प्रश्न गर्न छोडे त्यही अपराधले ठाउँ पायो। यो कथा एउटा चेतावनी पनि हो, किनकि वास्तविक जीवनमा अपराधी सधैँ डरलाग्दो अनुहार लिएर आउँदैन। कहिलेकाहीँ ऊ धार्मिक देखिन्छ, कहिलेकाहीँ ऊ सहयोगी देखिन्छ, कहिलेकाहीँ ऊ विश्वासिलो देखिन्छ, तर मुखौटाभित्रको वास्तविक फरक हुन सक्छ। त्यसकारण हामीले जस्तोसुकै मान्छेलाई छिटै विश्वास गरिराख्नु हुँदैन र अपराध एकछिनका लागि लुक्न सक्छ, तर सत्य सधैँका लागि लुक्न सक्दैन। र दर्शकवृन्द, हामीले कसलाई विश्वास गर्ने, कस्तो सम्बन्ध बनाउने, कस्ता व्यक्तिहरूसँग काम गर्ने, कस्तो खालको एउटा मानसिक क्रिएट गर्ने भन्ने कुरा हामी आफैले जान्नुपर्छ र सधैँ सजग भएर समाजमा स्मार्ट मान्छेको परिचय दिउँ, पाइला पाइलामा सचेत बनाऊँ, आफू र आफ्नो परिवारलाई सधैँ सुरक्षित हुन जानकारी गराउँ।